पार्टी नेतृत्वप्रति आलोचना गरेकै कारण नेकपा एमालेको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएका पूर्व उपाध्यक्ष भीम रावलले पार्टी बहिर्गमनपछि पनि अझै धर पाएका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीका राजनैतिक सल्लाहकार समेत रहेका एमालेका उपमहासचिव विष्णु रिमालले पार्टीले हटाएका पूर्व उपाध्यक्ष भीम रावललाई हाउ भएर पार्टी गठन आफ्नो घर निर्माण गरेर देखाउन चुनौती दिएका छन्। आइतबार बिहान सामाजिक सञ्जालमा रावलप्रति कटाक्ष गर्दै रिमालले 39 साल यता आफूहरू निरन्तर पार्टी संगठन निर्माणमा लागिरहेको तर रावल सधैँ पार्टीभित्र विवादका लागि मौकाको खोजीमा रहेको आरोप पनि लगाएका छन्। कवितात्मक शैलीमा रिमालले लेखेका छन्, अनवरत किचकिच गरेर बसिरहे, प्रत्येक चुनौती चिर्दै पार्टीले उचाइ छोएको बेला सुरु भएको विवादमा हामी एकताको पक्षमा उभियौं। उनले विभाजनको बाटो रोजे, बाटो मात्रै रोजेनन्, त्यस समूहलाई पनि बीचमै छाडेर अन्तै दौडिए। उनले रावललाई चुनौती दिँदै भनेका छन्, अरे यार हाउ भए बनाएर देखाउन आफ्नो घर, आफ्नो घरको मझेरीमा आँगनमा गन्द्राङ गुन्द्रुङ गरिरहेका तिम्रा हाडा भाँडाहरू बज्न नदेऊ न। उनले नेकपा एमाले आफूहरूको मात्रै पार्टी रहेको जसरी ढोका खोलुन् कि छेस्किनी लगाउन्, अरूले उनीहरूको घरमा जे गरून् बाल मतलब भन्दै लेखेका छन्। एमालेबाट आफूलाई निष्कासन गर्ने निर्णयको विरोधमा उत्रन भीम रावलले अपील गरेका छन्। रावलले अध्यक्ष केपी शर्मा ओलीले बिचौलिया र दलाललाई काखी च्यापेर आफूमाथि कारबाही गरेको आरोप समेत लगाएका छन्। आफूलाई पार्टी सदस्यबाट हटाउने भनी गरिएको निर्णय केपी ओलीले सत्ताको उन्मादमा गरेको आरोप लगाउँदै रावलले यसलाई निरकुंश, स्वेच्छाचारी र तानाशाही भनेका छन्। यसको जवाफ स्वरूप रिमालले रावललाई लक्षित गर्दै लेखेका छन्, उनी पो निसासिए रे। 39 सालदेखि यता हामी निरन्तर पार्टी संगठन निर्माणमा लागिरह्यौं। पार्टीभित्र सधैँ उनी विवादका लागि मौकाको खोजीमा रहे, अनवरत किचकिच गरेर बसिरहे। प्रत्येक चुनौती चिर्दै पार्टीले उचाइ छोएको बेला सुरु भएको विवादमा हामी एकताको पक्षमा उभियौं। उनले विभाजनको बाटो रोजे, बाटो मात्रै रोजेनन्, त्यस समूहलाई पनि बीचमै छाडे, अन्तै दौडिए। आदर्शका गफ र अर्ती उपदेशका पोका बोकेर यताउता गरिरहे। एक समय फेरि आयो, पार्टीमा बहस विवाद सुरु भयो। जोरीपारीहरू एमाले बिनाको राजनीतिको खेतीमा लागे, उनी ओली बिनाको एमाले भन्दै उफ्रिए। विभाजनको लागि कसैलाई उचाले, एकता भन्दै आफू अर्कातिर अल्झिए। मौसम छ्याङ्ग भएपछि फेरि नयाँ चुनौती सामना गर्ने बेलामा छोडे, दौडिए, पार्टीकै विरुद्ध खनिए। सानै सही असहमत अरूले दुःखले बनाएको घरमा लुसुक्क छिरे, वन साङ्लाले घर साङ्लालाई लखेटे झैँ उल्टे हाकिम पल्टिए। अहिले फेरि उनलाई लागेछ क्यारे कतै टाढ पो पार्छ कि, कतै औँला घुसार्न पो मिल्छ कि, अनि भन्न थाले छन् फेरि ओलीले छोड्नुपर्छ, उकुस मुकुस भएको छ। अरे यार हाउ भए बनाएर देखाउन आफ्नो घर, आफ्नो घरको मझेरीमा आँगनमा गन्द्राङ गुन्द्रुङ गरिरहेका तिम्रा हाडा भाँडाहरू बज्न नदेऊ न। ढोका खोलुन् कि छेस्किनी लगाउन्, अरूले उनीहरूको घरमा जे गरून् बाल मतलब। ओलीकै जोडबलमा बुधबार एमाले सचिवालयले पूर्व उपाध्यक्ष रावललाई एमाले सदस्यबाट नै निष्कासन गरेको छ भने स्थायी समिति सदस्य विन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल्सिनालाई पार्टी जिम्मेवारीबाट 6 महिनाका लागि मुक्त गरेको छ। रावलले 10औं महाधिवेशनमा अध्यक्ष पदमा ओलीलाई चुनौती दिएका थिए। त्यही चुनौती नै ओलीको आँखामा भिजाएको थियो। स्थायी समिति सदस्य पाण्डे र केन्द्रीय सदस्य तिमल्सिनाले केन्द्रीय कार्यालय निर्माणको सन्दर्भमा पार्टी नेतृत्वले जग्गा र भवन नै दान लिने निर्णयप्रति प्रश्न उठाएका थिए। विवादास्पद व्यापारीको जग्गा दान र चन्दाबाट निर्माण गरिएको विशाल र भव्य पार्टी कार्यालयको साटो पार्टी सदस्य र समर्थकहरूको पसिनाले बनेको कार्यालयले गौरव प्रदान गर्छ भन्ने उनीहरूको तर्क थियो। तर पाण्डे र तिमल्सिनालाई समेत बाँकी राखिएन। पार्टी कामका सिलसिलामा कार्यक्षेत्रमै रहेका बेला उनीहरूले जिम्मेवारीबाट 6 महिनाका लागि निलम्बन गरिएको छ। यो निर्णयले एमाले भित्र नै उकुस मुकुसको अवस्था निम्त्याएको पूर्व एमाले नेता तथा नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नै टिप्पणी गरेका छन्। ओलीकै कारण एमाले भित्र उकुस मुकुस बढ्दै गएको दावी गर्दै भूषालले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अब पार्टी नेतृत्वबाट विदा हुन सुझाव दिएका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावललाई पार्टी नेतृत्वको निर्णयको आलोचना गरेकै आधारमा साधारण सदस्य समेतबाट एमाले निष्कासन गरेको तथा दुई नेतृलाई निलम्बन गरेको घटनाप्रति लक्षित गर्दै भूषालले ओलीलाई अब पार्टी नेतृत्वबाट विदा हुन सुझाव दिएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै भूषालले पार्टीभित्र धेरै उकुस बढेको भन्दै नेतृत्वबाट हटेदेखि नै पार्टीभित्रको माहौल शान्त हुने बताएका छन्। नेता भीम रावललाई पार्टीले निष्कासन गरेको विषयमा सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै उनले एमाले भित्र प्रश्न उठाएपछि सजाय भोग्नुपर्ने अवस्था रहेको बताएका छन्। यसबारेमा आफूले एमालेमै रहँदा प्रश्न गरेको भए तापनि त्यस बेलामा प्रतिशोधका लागि प्रश्न आयो भन्ने टिप्पणी भएको उनको भनाइरहेको छ। उनले भनेका छन्, कमरेड केपी ओलीका लागि संसारमा दुई खालका मान्छे छन्। एक खालका मान्छे उहाँका शत्रु हुन्, अर्का खालका मान्छे चाकर हुन्। जसले चाकरी गर्दैन त्यो शत्रु होइन, शत्रु होइन भने त्यसले चाकरी गर्छ। उहाँको आम रूपमा संसारलाई हेर्ने दृष्टिकोण त्यस्तो छ। भीम रावलले चाकरी गरेनन्, यद्यपि त्यहाँ बसेका सबैले चाकरी गर्दछन्, यस्तो पनि नठान्नुहोस्। उनले नेता भीम रावललाई आफ्नो पार्टीमा आउन पनि आह्वान गरेका छन्।